एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी त्यसै गरी सकेन्द्र ताजपुरियाले गरिरहनु भएको छ। कमल एकले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ, सामाजिक सञ्जालबाट हेरिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज भइहाल्यो। अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन त्यसै गरी नेपाली पात्रो एप्लिकेसनबाट पनि तपाईले इन्टरनेटको सुविधा भएका संसारको जुनसुकै कुनाबाट पनि कार्यक्रम सुन्न सक्नुहुन्छ। यहाँहरूको सुविधालाई ध्यानमा राखी हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरी सामाजिक सञ्जालमा पनि राख्ने गरेका छौँ। सामाजिक सञ्जालबाट भिडियो प्रविधिको कार्यक्रम हेर्न तपाईले हाम्रो Facebook page FM plus 89.1 megahertz Gauradaha Jhapa, त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा सदाझैँ यसपालि पनि हामीले कमल एकका पछिल्ला गतिविधि तथा तत्काल हुने कार्यक्रम गतिविधिलाई विषयवस्तुको रूपमा समेटेका छौँ। सदाझैँ यसपालिको कार्यक्रममा पनि कमल एकका वडा अध्यक्ष केदार कटवालले वडाका विभिन्न गतिविधिको बारेमा वडावासीलाई जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा वडा अध्यक्षज्यूले सम्मुखमा रहेको पर्व छठको अवसरमा सम्पूर्ण वडावासीका साथै देश विदेशमा रहनुहुने नेपालीलाई शुभकामना प्रकट गर्नुभएको छ। सँगसँगै यो सद्भावको पर्व हामी सबै मिलेर मनाउने जुन परम्परा विकास हुँदै गएको छ, यसमा सम्पूर्ण कमल एकवासी उत्साहित रहेको पनि बताउनु भएको छ। वडा अध्यक्ष केदार कटवाल।
धन्यवाद, नमस्कार। सर्वप्रथम त एफएम प्लस गौरादहलाई हार्दिक स्वागत गर्न चाहन्छु। कमल गाउँपालिका वार्ड नम्बर 1 का विभिन्न गतिविधिहरू विभिन्न माध्यमबाट देश र विदेशमा सूचीकृत गराइदिनु भएको छ। 2080 सालको भर्खरै सम्पन्न भएको विजयदशमी, भर्खरै सम्पन्न भएको शुभ दीपावली र हाम्रो नेपाल सम्मत र अहिले जुन सुरु रहेको हाम्रो छठ पर्व, जुन नेपालीहरूले अहिले नेपालमा पनि छठ पर्व सम्पूर्ण जात जाति धर्मावलम्बीहरूले अस्ताउँदै गरेको सूर्य र उदाउँदै गरेको सूर्यलाई अर्घ दिएर जुन चाहिँ छठ पर्व मनाइन्छ, त्यो छठ पर्वको पनि आफ्नै विशेषता छ। त्यसले गर्दाखेरि सम्पूर्ण छठ पर्व मनाउनुहुने सम्पूर्ण नेपालीहरूमा म कमल गाउँपालिका वार्ड नम्बर 1 को वडाध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई हार्दिक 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 आभार तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरेर हाम्रो यस छठ पर्वलाई पनि कमल एक वासीहरूले पनि यसलाई चाहिँ आफू सामूहिक रूपमा भेला भएर मनाउने परम्पराहरू अगाडि बढिसकेको छ। यसमा हाम्रो कमल 1 नम्बर वडामा अलिकति ठुलो भेला भएर मनाउने सडङपडाको कमल खोलामा छठ पर्व मनाइन्छ भने हाम्रो किस्ने खोलाको सोलमारीमा रहेको किस्ने खोलामा पनि छठ पर्व त्यहाँका सम्पूर्ण जात जातिहरू मिलेर किस्ने खोलामा पनि मनाउने गरिएको छ। र यसै गरेर हाम्रो बाँसबारीको सेतुमारी खोलामा पनि हामीले छठ पर्वलाई सामूहिक रूपमा सम्पूर्ण जात जाति धर्मावलम्बीहरूले भेला भएर छठ पर्व मनाउने गरेको कुरो पनि जानकारी गराउन चाहन्छु।
वडा अध्यक्षज्यूले दिनुभएको छठ पर्वको शुभकामनापछि अब भने कार्यक्रममा वडाका विभिन्न गतिविधिको जानकारी गराउने बेला भएको छ। कमल एकका सम्पूर्ण टोल विकास समितिहरू पुनर्गठनको काम सम्पन्न भएको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष केदार कटवाल।
यसै गरेर हामीले कमल गाउँपालिका वार्ड नम्बर 1 को हाम्रो तेस्रो कार्यकालको टोल विकास समिति गठन प्रक्रिया सम्पन्न भएको छ। हाम्रो दोस्रो कार्यकालको म आफै वडाध्यक्ष भएको कारणले गर्दाखेरि हाम्रो कमल गाउँपालिका वार्ड नम्बर 1 मा चाहिँ हाम्रो छैटौँ वर्ष 3 कार्यकाल सम्पन्न गरेर छैटौँ वर्ष हाम्रो चौथो कार्यकालको लागि हाम्रो टोल विकास समिति हाम्रो गठन प्रक्रिया अहिले सबै सम्पन्न भएको छ। यो वर्ष गठन भएका सम्पूर्ण टोल विकास समितिको अध्यक्षहरू, पहिले नदोहोरिनुभएका अध्यक्षहरूलाई हामीले योचोटि निर्वाचित गरेका छौँ। सम्पूर्ण टोलवासीहरूले आफैले अनुमोदन गर्नुभएका टोल समिति अध्यक्ष लगायतका सम्पूर्ण टिम यो वर्ष ऊर्जाशील टिमहरू कमल गाउँपालिका वार्ड नम्बर 1 को टोल विकास समितिमा रहनुभएको छ। सम्पूर्ण टोल विकास समितिले यो 2 वर्ष कार्यकाल उहाँले सम्पन्न गरेर यो वर्ष हाम्रो उदाहरणीय र टोलमा भएका सबै घटनाहरूलाई वडासम्म एउटा सेतुको काम गर्नको लागि उहाँहरूको अहम भूमिका, सम्पूर्ण टोल विकास समितिको अहम भूमिका रहन्छ भन्दै म यही समाचार माध्यमबाट सम्पूर्ण वडाका नवनिर्वाचित टोल विकास समितिहरूलाई म बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। टोल विकास समितिहरू जो नयाँ निर्वाचित टोल विकास समितिहरू हुन्छ, जो टोल विकास समितिमा 9 जनादेखि लिएर 11 जनासम्म वा 13 जनासम्मको जुन समिति छ, टोल विकास समितिहरूले वडाले विनियोजित गरेको बजेट कार्यान्वयन गर्ने प्रक्रियामा सहजीकरण, वडाले निकालेका सूचनाहरू सबै वडावासीहरूमा सूचीकृत गर्ने विषयदेखि लिएर वडामा आफ्नो टोलमा घटेका घटनाहरूलाई वडासम्म जोड दिने विषयलाई लिएर र टोल विकास समितिले जुन आफ्नो कर्तव्यलाई ठानेर जुन एउटा वडामा भएका सबै आफ्नो टोलमा भएका घटनाहरू वडासम्म जोड दिनको लागि तपाईँले खेल्नुभएको भूमिका र टोल विकास समिति अध्यक्षहरूलाई म एउटा अनुरोध पनि गर्न चाहन्छु, सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण टिमहरूलाई हजुरहरूले गरेकै टोल विकास समितिको हजुरहरूको भूमिका र हजुरहरूको सद्भाव र हजुरहरूको त्यो टोलमा जिम्मेवारिताले नै भोलिको दिनमा हाम्रो टोल कस्तो बनाउने, हाम्रो वार्ड कस्तो बनाउने भन्ने कुरो झल्केर जानेछ। त्यसले गर्दाखेरि तपाईँहरूलाई कुनै साथ, सहयोग र सल्लाहको आवश्यकता परेको खण्डमा 24 घण्टा वडा कार्यालय तपाईँहरूको साथ रहेको छ। वडा अध्यक्ष म आफै तपाईँहरूको साथमा रहेको जानकारी गराउँदै टोल विकास समितिहरूले हालसम्म नयाँ निर्वाचित टोल विकास समितिहरूले अत्यन्तै ऊर्जाका साथ काम गरिराख्नु भएको छ र टोल विकासमा भएका हरेक घटनाहरू र वडा र पालिकाले सूचना निकालेका सबै सूचनाहरू टोलका सबै आफ्ना टोलवासीहरूलाई सूचीकृत गराइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा अब भने आर्थिक वर्ष 2080-81 का योजनाहरू, तिनको कार्यान्वयन, उपभोक्ता समिति गठन, मर्मत स्तरोन्नतिको काम सम्पन्न भएको लगायत प्रदेश, सङ्घ, पालिकाका योजनासम्मको विषयमा जानकारी गराउनु भएको छ। वडा अध्यक्ष केदार कटवाल।
2080-81 को लागि विनियोजित भएको वडाको सिलिङ, पालिका, प्रदेश र सङ्घका बजेटहरूलाई चाहिँ हामीले यो वर्ष सम्पन्न गर्ने बजेटहरूको बारेमा हामी अगाडि बढिसकेका छौँ। कमल गाउँपालिका वार्ड नम्बर 1 ले दसैँ अगाडि नै सम्पन्न गर्नुपर्ने केही बाटोको स्तर उन्नति बाटोहरू, केही बाटा रोलर ग्रेडर लगाउनु पर्ने बाटाहरू हामीले सम्पन्न गरिसकेका छौँ र त्यो रोलर ग्रेडर गर्ने काम सम्पन्न गरेर केही बाटो सम्पूर्ण आफ्नो वडामा जुन आउनुहुने, जुन बाहिर रहनुहुने सम्पूर्ण वडावासीहरूलाई यो वर्ष केही सहजीकरण भएको कुरो पनि कमसेकम वडावासीहरूले, टोलवासीहरूले एउटा अनुभूति प्राप्त गर्नुभएको छ। यसै गरेर यो वर्ष हामीले नयाँ उपभोक्ता समिति गठन गर्ने प्रक्रियालाई पनि अब हामीले तुरुन्तै हामी सूचना अगाडि बढाउँदैछौँ र बाँकी रहेका योजनाहरूलाई चाहिँ हामीले तत्काल उपभोक्ता समिति गठन सम्पन्न गर्ने र योजनाहरू सुचारू गर्ने कुरोमा हामी अगाडि बढेका छौँ। यो वर्ष हामीले वडाको तर्फबाट विभिन्न योजना, विभिन्न शीर्षकमा विभिन्न योजनाहरू विनियोजित गरेका छौँ। पालिकाले तत्काल तुरुन्त हाम्रो किताब छपाई काम अन्तिम चरणमा पुगिसकेको छ र हाम्रो योजना किताबहरू पनि हामी सार्वजनिक गर्दैछौँ, हामी सबैलाई वितरण गर्दैछौँ। यसै गरेर हाम्रो प्रदेश र पालिकाबाट विनियोजित भएको रकम र हाम्रो पालिकाबाट र वडाबाट विनियोजित भएका दुईटा रकमको ठेका टेन्डर प्रक्रिया पनि बाँसबारीबाट सुनारा जाने जोड्ने बाँकी रहेको सडक कालोपत्रे गर्नका लागि ठेका टेन्डर लागिसकेको कुरो, सम्पन्न भइसकेको कुरो छ भने यसै गरेर हाम्रो पर्साई चोकबाट बैगुन्दुरा सडक जोड्ने 500 मिटरको जुन बाटो छ, आधी किलोमिटरको बाटो, त्यो बाटो पनि यो वर्ष वडा र पालिकाको सहयोगमा, साझेदारीमा हामीले त्यो बाटोलाई पनि कालोपत्रे गर्नको लागि ठेका टेन्डर लागिसकेको र यही वर्ष त्यो बाटो पनि सम्पन्न हुने भएकोले यो दुईटा बाटाहरू ठेक्का टेन्डर लागिसकेको र केही कामहरू हामीले दसैँ अगाडि सम्पन्न गरिसकेको र अब उपभोक्ता समिति गठन गरेर बाँकी कामहरूलाई हामीले यो वर्ष अगाडि नै हामीले बर्सात सुरु हुनुभन्दा अगाडि नै सबै कामहरू सम्पन्न गर्नको लागि हामी लागिसकेका छौँ। केही योजनाहरू विद्यालयका योजनाहरू प्रदेशबाट आएका छन्, केही योजनाहरू पुल कोल कुलेसका योजनाहरू आएका छन्, केही योजनाहरू कमल गाउँपालिका वार्ड नम्बर 1 मा हामीले कस्टम हायरिङ सेन्टर स्थापना गरेर प्रदेशले हामीलाई 60 लाख रुपियाँ पैसा 1 नम्बर वडालाई नै विनियोजन गरेर 60 लाख रुपियाँ पैसा विनियोजन गरिसकेको छ। यसै गरेर जस्तै हामीलाई पालिकाबाट विनियोजित भएको वडा पालिका प्रदेश सङ्घबाट विनियोजित भएका रकमहरूलाई चाहिँ यो वर्ष हामीले बेलैमै ठेक्का टेन्डर लगाउनु पर्ने जति योजनाहरू थिए ती ठेक्का टेन्डर लागिसकेका छन्। ठेक्का टेन्डरबाट होइन, उपभोक्ता समितिबाट गर्नुपर्ने कामहरूलाई पनि हामीले उपभोक्ता समिति हामीले तत्काल गठन प्रक्रिया सम्पन्न गर्दै हामी योजनाहरूलाई चाहिँ तुरुन्त सुचारू गर्ने र बेलैमा सम्पन्न गर्ने र गुणस्तरीय कामको लागि गुणस्तरीय सहितको योजनाहरूलाई चाहिँ हामी पस्केर यो वर्ष हामीले बर्खा सुरुवात हुनुभन्दा अगाडि नै काम सम्पन्न गर्नको लागि हामी जमर्को कसिसकेका छौँ। सम्पूर्ण नयाँ टोल विकास समितिहरू र नयाँ जनप्रतिनिधिहरूले यो वर्ष हामी योजनाहरूलाई बेलैमा सम्पन्न गर्ने एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला। कमल गाउँपालिकाका वडाहरूमा के कस्ता गतिविधि भइरहेका छन्, वडाका समस्या के हुन् अनि समाधानको प्रयास के भइरहेको छ? जनप्रतिनिधिसँगै जनताको आवाज समेत समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि अब विगतका वर्षहरूभन्दा अझ धेरै प्रभावकारी, अझ धेरै जानकारी सहित।
कमल गाउँपालिकाका वडाहरूको गतिविधि सुन्नको लागि वडा नम्बर 1 हरेक महिनाको 1 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 2 गते बिहान 9:30 बजे। वडा नम्बर 2 हरेक महिनाको 3 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 4 गते बिहान 9:30 बजे। वडा नम्बर 3 हरेक महिनाको 5 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 6 गते बिहान 9:30 बजे। वडा नम्बर 4 हरेक महिनाको 7 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 8 गते बिहान 9:30 बजे। वडा नम्बर 5 हरेक महिनाको 9 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 10 गते बिहान 9:30 बजे। वडा नम्बर 6 हरेक महिनाको 11 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 12 गते बिहान 9:30 बजे। वडा नम्बर 7 हरेक महिनाको 13 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 14 गते बिहान 9:30 बजे।
एफएम प्लस 89.1 मेगाहर्जसँगै अनलाइनमा www.fmplusnepal.com, हाम्रो पात्रो एप्लिकेसन तथा नेपाली पात्रो एप्लिकेसनबाट। सामाजिक सञ्जालमा हेर्न तथा सुन्नका लागि फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज, त्यसैगरी युट्युब च्यानल टिभी प्लस नेपाल। आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ, सामाजिक सञ्जालबाट हेरिरहनु भएको छ। कार्यक्रममा अब भने कमल गाउँपालिका वडा नम्बर 1 मा प्राङ्गारिक मलको उत्पादन सुरु गरिएको सन्दर्भमा वडावासीलाई यो विषयमा समग्रमा मल उत्पादनको उद्देश्य, यसको महत्व लगायतका विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष केदार कटुवाल।
कमल गाउँपालिकाले केही वर्ष अगाडिदेखि कमल झोल मल उत्पादन गरिरहेको थियो। कमल झोल मल सँगसँगै एनपिए, नाइट्रोजन, फस्फोरस, पोटासलाई हामीले कमल गाउँपालिकाले यसलाई चाहिँ यो वर्ष हामीले नयाँ ढङ्गबाट डल्ले मल हामीले सुरुवात गरेका छौँ। यो मल हाम्रो सक्सेस भइसकेको छ। यो मल उत्पादनको लागि कमल गाउँपालिकाको निर्णयबाट 1 नम्बर वडा कार्यालयकै आफ्नो निजी जमिनमा उत्पादन गर्ने भनेर हामीले यसलाई चाहिँ यो योजना कमल गाउँपालिका 1 नम्बर वडामा आएको छ। यो योजना हाम्रो 15-20 लाख रुपियाँको यो योजना हो। यो योजनामा हामीले हाम्रो संरचना सहितको योजना हो। अब संरचना बन्न सुरु हुन्छ र अहिले हामीले योजना सुरु भइसकेको छ। हामीले अब अर्ग्यानिकतिर ढल्कनको लागि चाहिँ कमल गाउँपालिकाले यसलाई अलिकति मोटो रकम हामीले खर्च गरिसकेका छौँ र यसले हामीले झोलमल, जुन झोलमल उत्पादनबाट हाम्रो माटोमा भएको अम्लीयपनदेखि लिएर माटोलाई चाहिँ अलिकति हामीले त्यसलाई चाहिँ उत्पादनमा चाहिँ हामीले वृद्धि गर्नको लागि युरिया र डिएपी र पोटासको मात्रालाई कम गर्दै लिएर जानको लागि कमल झोलमलले अत्यन्तै एउटा प्रभावकारी रहनेछ। यसै गरेर यो वर्ष एनपिए, नाइट्रोजन, फस्फोरस र पोटास र युरिया मात्रै पनि हामीले उत्पादन गरेका छौँ। अब यसलाई चाहिँ यो वर्ष हामीले हाम्रो यसलाई चाहिँ प्याकेजिङ गर्नको लागि, यसलाई चाहिँ मललाई चाहिँ दानादार मल उत्पादन गर्नको लागि पनि हामीले मेसिन खरिद गरेर यो हामीले उत्पादन गर्नेछौँ। यो अहिले हाम्रो मेन लक्ष्य भनेको सम्पूर्ण कमलवासीहरूले यो मल उत्पादन हामी आफै उत्पादन गर्न सक्ने अवस्था भएकोले गर्दाखेरि थोरै लागतमा सानो खर्चमा पनि यो कार्यक्रम सम्पन्न गर्न सक्ने भएकोले सर्वप्रथम त यसलाई यो उत्पादन भइरहेको अवस्थामा सम्पूर्ण कमलवासी र वडावासीहरूलाई यसको चाहिँ अवलोकन गरिदिनको लागि, यसमा चाहिँ केही आफूले सिकेर, सिप सिकेर आफैले उत्पादन गर्नको लागि तपाईँहरू यो उत्पादन सुरुवातदेखि नै तपाईँहरू आइदिनुहोस्, हेरिदिनुहोस् र यसलाई भोलिको दिनमा आफैले उत्पादन गरेर अब हामीले यसलाई चाहिँ कमसेकम आफ्नो खेतबारीलाई हिजो बिग्रिएको हाम्रो जुन माटो छ, जुन अम्लीयपन छ, यसलाई चाहिँ हामीले हटाउनको लागि हामीले उत्पादन गरेका छौँ। केही हामी स्याम्पलको रूपमा हामी वडावासीहरूलाई, कमलवासीहरूलाई यो हामी वितरण पनि गर्नेछौँ र यो जुन उत्पादन प्रक्रिया अगाडि बढिरहेको छ, यो अत्यन्तै प्रभावकारी रहेको छ र जुन उत्पादन भएको मल हामीले परीक्षण पनि गरिसकेका छौँ, यसको राम्रो रिजल्ट आएको छ। त्यसले गर्दाखेरि सम्पूर्ण कमलवासीहरूमा एउटा यो खुसीको कुरा हो। अब हामीले पक्की संरचनासहित यस मललाई उत्पादन गर्ने हामी एउटा जमर्कोमा छौँ। त्यसले गर्दाखेरि तुरुन्त पालिकाबाट अब अहिले हाम्रो यसको प्रक्रियामा चाहिँ हाम्रो संरचना बन्ने प्रक्रियामा चाहिँ अब हामी गइरहेको छौँ। त्यसले गर्दाखेरि यो वर्ष प्राङ्गारिक मल उत्पादनमा कमल गाउँपालिका अग्रणी रहेको र छिमेकी मोरङ, सुनसरी, झापाको माथि इलाम, झापाका विभिन्न पालिकाहरू हाम्रो यसको अवलोकन भ्रमणको लागि पनि हामी आउनु भएकोले गर्दाखेरि हाम्रो 1 नम्बर वडा चाहिँ अझै यो विषयमा हाम्रो 1 नम्बर वडालाई चाहिँ बाहिरी अरू पालिकाहरूले, अरू जिल्लाहरूबाट पनि यसको हाम्रो निरीक्षण भइरहेको कुरोले एउटा खुसी पनि हो र यो कुरो गर्न सके भोलिको दिनमा माटोमा जुन हामीसँग उत्पादन शक्ति पनि घट्दै गएको र अम्लीयपन र यो युरिया डिएपीको कारणले गर्दाखेरि मानव शरीरलाई जुन रोगबाट हामी ग्रसित भइरहेको छौँ, यसलाई पनि घटाउनको लागि यो सबैको साथ र सहयोगको पनि अपेक्षा गर्दै यो कमल झोलमल र कमलमा युरिया र जुन डिएपी, पोटास, एनपिए जुन उत्पादन भइरहेको छ, यसलाई हामी सबै कमलवासीहरूले आफैले उत्पादन गर्न सक्ने गरी यसलाई चाहिँ हामीले ट्रेनिङको माध्यमबाट हुन्छ, यसलाई चाहिँ हामीले त्यहाँ प्रत्यक्ष यसलाई उत्पादन गर्दै गरेको कुरोमा हामीले सबै कमलवासीहरूलाई यसको चाहिँ यो कसरी उत्पादन गर्न सकिन्छ, यसलाई यसमा के के युज हुन्छ, यसलाई कसरी हामीले उत्पादन गर्न सक्ने किसानहरूलाई कसरी हामीले जोड्न सक्छौँ, यो विषयमा पनि हामी जानकारी गराउनको लागि हाम्रो प्राविधिकहरू आतुर रहनु भएको छ। सबैजना यो उत्पादन भएको बेलामा उपस्थिति भइदिएर यसलाई चाहिँ हामीले सफल बनाउनको लागि म अनुरोध गर्न चाहन्छु।
कमल गाउँपालिका वडा नम्बर 1 मा कस्टम हायरिङ सेन्टर स्थापना गरी कृषि कार्य गर्नका लागि सहज हुने विभिन्न मेसिनरीहरूको व्यवस्था गरिने भएको छ। हायर सेन्टरमा अहिलेलाई हार्भेस्टर, त्यसैगरी ट्र्याक्टर लगायतको व्यवस्था यसै वर्षभित्र गरिनेछ र किसानहरूको धान थन्क्याउने कुरामा यसले सहज वातावरण निर्माण गर्छ। सुपथ मूल्यमा किसानहरूले यी मेसिनरीहरू प्रयोग गर्न सक्ने अवस्था बन्नेछ। वडा अध्यक्ष केदार कटवाल।
अब यो वर्ष 1 नम्बर वडा हामीले प्रदेश सरकारबाट कृषि मन्त्रालयबाट र हाम्रो कमल गाउँपालिकाबाट हामी केही अलिकति बजेट भित्राउन हामी सफल भएका छौँ। यसमा पनि हामी गौरवान्वित छौँ। यो वर्ष प्रदेश सरकारले पालिकाको माध्यमबाट हामीलाई 60 लाख रुपियाँ पैसा 1 नम्बर वडालाई नै तोकेर कस्टम हायरिङ सेन्टर स्थापना गर्न भनेर हामीलाई बजेट विनियोजन भएको छ। यस कस्टम हायरिङ सेन्टरबाट हामीले यो वर्ष हाम्रो एउटा इक्विपमेन्टहरू राख्ने एउटा हाम्रो भवन बन्छ। इक्विपमेन्टहरू राख्ने भवन बनिसकेपछि यो वर्षै हामी हार्भेस्टर एउटा अहिले अत्यन्तै धान काट्ने र माड्ने दुवै कामको लागि उपयुक्त चेनवाला हार्भेस्टर खरिद प्रक्रियामा हामी छौँ र यो खरिद प्रक्रियाको लागि हामीले हाम्रो बजेटले भ्याएसम्म एउटा ट्र्याक्टर हुन्छ वा दुईटा ट्र्याक्टर र हाम्रो हार्भेस्टर र कस्टम हायरिङ सेन्टरको स्थापना वडा कार्यालय नै यसको अपनत्व, यसको जिम्मेवारी वडा कार्यालयले लिएर एउटा समिति एउटा गठन गरेर सो समिति माध्यमबाट हामी यसलाई चाहिँ सम्पूर्ण वडावासीहरूलाई हामीले यसको सदुपयोग गर्नको लागि, यसको यो युज गर्नको लागि हामीले प्रमोट गर्दैछौँ। यो वर्षदेखि 1 नम्बर वडा कार्यालयमा, वडा कार्यालयमै हाम्रो हार्भेस्टर जुन धान काट्ने मेसिन छ यो उपलब्ध हुनेछ र अहिले जुन दर रेटले किसानहरूले बाहिरबाट आएको हार्भेस्टरहरूबाट महँगो दर रेटले जुन चलाइराख्नु भएको छ, यसलाई हामीले न्यून खर्चमा, न्यूनतम त्यसको खर्च व्यवस्थापन पक्षलाई मात्रै मध्यनजर गर्दै हामीले हार्भेस्टर सञ्चालन गर्दैछौँ। यो हाम्रो 2-3 महिना प्रक्रिया पुरा हुन लाग्ने भएकोले आउने बिजी धान जुन हाम्रो बर्खामा उत्पादन हुने जुन धान छ, बर्खे धानको लागि चाहिँ यो वर्ष हामी हाम्रो हार्भेस्टर आइसक्नेछ र सम्पूर्ण वडावासीहरूलाई चाहिँ यो खुसीको कुरो। त्यसले गर्दाखेरि यतिले नै हामीलाई प्राप्त रहँदैन। कस्टम हायरिङ सेन्टर रहिसकिसकेपछि हामी प्रदेशसँग, सङ्घसँग, जिल्लासँग, पालिकासँग हामी हारगुहार गरेर हाम्रो 1 नम्बर वडामा जुन ढङ्गबाट ट्र्याक्टर महँगो दर रेटले ट्र्याक्टरले जसरी अब अहिले पैसा असुली गरिराख्नु भएको छ, जसरी हार्भेस्टरले महँगोभन्दा महँगो दर रेटमा अहिले धान काट्ने काम गरिरहेको छ, यसलाई चाहिँ अब वडाकै निगरानीमा, वडाकै संरक्षकमा अब हामीले त्यसलाई चाहिँ एउटा 1 नम्बर वडा उदाहरणीय कस्टम हायरिङको व्यवस्थापन गर्नको लागि 1 नम्बर वडा जमर्को कसिसकेको छ। यही वर्ष हाम्रो 60 लाख रुपियाँ बजेटले हामीले कति इक्विपमेन्टहरू किन्न सक्छौँ। एउटा हार्भेस्टर हामीले त्यसलाई कन्फर्म हार्भेस्टर किन्छौँ। हार्भेस्टर किनिसकेर कस्टम हायरिङ सेन्टर स्थापना गर्दा कति खर्च हुन्छ, त्यस पछाडि हामी ट्र्याक्टर लगायतका अरू इक्विपमेन्टहरू जोडेर हामी वडाको तर्फबाट सबैलाई सोरेत दरमा हामी इक्विपमेन्टहरू उपलब्ध गराउनको लागि हामी लागिसकेका छौँ। यो वर्ष विनियोजित भएको बजेटबाट हामी यही वर्षै सञ्चालन गर्ने कुरो हामी प्रण गर्न चाहन्छौँ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा कमल गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष एवं कमल गाउँपालिकाको आर्थिक विकास शाखाका संयोजक रहनुभएका केदार कटुवालले हालै गर्नुभएको दुबई भ्रमण, जहाँ उहाँले कृषि तथा पशुपालनको क्षेत्रमा के गर्न सकिन्छ भनेर त्यो भ्रमण अवलोकन भ्रमणको रूपमा अगाडि बढाउनु भएको थियो, जुन आफ्नो निजी खर्चमा उहाँले भ्रमण गर्नुभएको थियो। यो विषयमा जानकारी गराउन हामीले आग्रह गरेका छौँ। त्यसको के कस्तो उपलब्धि रह्यो र त्यसबाट कमल 1मा या समग्र कमल गाउँपालिकामा नै के कस्ता कार्यक्रमहरू अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामीले जिज्ञासा राखेका छौँ। वडा अध्यक्ष केदार कटुवाल।
यो वर्ष म 1 नम्बर वडाको वडा अध्यक्ष दोस्रोचोटि निर्वाचित भइसकिसके पछाडि कमल गाउँपालिकाको आर्थिक विकास शाखाको संयोजकको नाताले यो वर्ष केही आफ्नो निजी, नितान्त निजी खर्चमा निजी भ्रमण म दुबईसम्म 10 दिनको भ्रमण सम्पन्न गरेर आएको छु। मैले दुबई भ्रमणमा जाँदै गर्दाखेरि मेरो कमल गाउँपालिकाको आर्थिक विकास समितिको संयोजक भएको नाताले म कमल गाउँपालिका आर्थिक विकास समितिको मा मैले कृषि र पशुको दुइटै सेक्टर हेर्नुपर्ने भएकोले मैले मेरो नितान्त निजी भ्रमण मेरो निजी खर्चमा म गए तापनि मैले मेरो त्यहाँबाट यदि दुबईले एउटा मरुभूमिमा पनि कृषिमा कस्तो क्रान्ति गरेको छ, पशुमा दुग्ध पदार्थमा कसरी आमूल परिवर्तन गरेको छ, यो विषयलाई पनि केही त्यहाँ बुझ्न र केही त्यहाँको अवलोकन गर्न एउटा मलाई एउटा मौका मिल्यो। त्यहाँनिर भएका नेपालीहरू, जसरी एउटा कृषि फर्ममा काम गरिराख्नुभएका नेपालीहरू, कृषि यता पशु फर्ममा काम गरिराख्नुभएका नेपालीहरूको माध्यमबाट मैले कृषि र पशुको भ्रमण गरेर आएँ। यो विषयमा एउटा धेरै चेन्जेस देखेँ मैले। यदि हामीले नेपालमा गर्न सक्दाखेरि हाम्रो यहाँको माटो त साँच्चै भने अमृत जस्तो माटोमा हामीले उत्पादन गर्न हामीले नसकिरहेको अवस्था, उहाँनिर बलुवा मरुभूमिमा यस्तो ढङ्गबाट उहाँले टनेल खेतीमा टनेललाई एसीको टनेल बनाएर बलुवा माटो पनि उहाँ त विदेशबाट निर्यात गरेर विदेशबाट माटो ल्याएर र त्यसमा चाहिँ अर्ग्यानिक ढङ्गबाट त्यहाँनिर प्राङ्गारिक अर्ग्यानिक मलहरू युज गरेर बाह्रै मासे त्यहाँनिर उत्पादन भएका करेला, काँक्रा, फर्सी, बोडी, सागसब्जीहरू बाह्रै मास त्यहाँनिर उत्पादन गर्न कसरी सकिँदो रहेछ भन्ने खालको कुरो एउटा भ्रमण गर्न एउटा अवसर मिल्यो। यो मेरो नितान्त व्यक्तिगत भ्रमण थियो, तर म एउटा जिम्मेवारी ढङ्गबाट कमल गाउँपालिकाको आर्थिक विकास समितिको संयोजक भएको नाताले उहाँ भएको भ्रमणलाई मैले सामाजिक सञ्जाल माध्यमबाट मैले पोस्ट पनि गरिसकेको छु र मैले यहाँ केही भन्ने मौका पाएको कारणले मैले फेरि केही प्रस्ताउन चाहेँ भने यदि हामीले नेपालमा जुन ढङ्गबाट दुबईले एउटा कृषिमा उहाँले जुन एउटा परिवर्तन सुरुवात गरिसक्नु भएको छ, पशुमा त उहाँहरू आत्मनिर्भरै हुनुहुँदो रहेछ। पशुमा जहाँनिर एउटा घाँस पनि उत्पादन हुन सक्दैन, त्यस्तो ठाउँहरूमा उहाँले घाँसको व्यवस्थाकीय पक्ष मिलाएर र पशुको दुधजन्य पदार्थदेखि लिएर माछा मासुको लागिदेखि लिएर हरेक विषयमा चाहिँ उहाँहरूले चाहिँ त्यहाँनिर आधुनिक ढङ्गबाट त्यसलाई उत्पादन सुरु गरिसक्नु भएको र पशुमा चाहिँ माछा मासु र उसमा आत्मनिर्भर रहँदै र यतातिर कृषिको अब मा पनि उहाँहरू सुरुवात गरिसक्नु भएकोले गर्दाखेरि अब हामीले अबका दिनहरूमा हामी अर्ग्यानिक ढङ्गबाट र टनेल खेती र हाम्रो भएको जमिन त एउटा अमृत सरहको हाम्रो माटो, जुन माटोमा हामीले यसलाई चाहिँ अब कृषिमा केही क्रान्ति ल्याउनु पर्ने अवस्था आएको छ। हामी कृषि प्रधान देश भन्छौँ, हाम्रो देश कृषि प्रधान देश रहे तापनि अहिले न हामी माछा मासुमा आत्मनिर्भर छौँ, न हामी सागसब्जीमा आत्मनिर्भर छौँ, न दुधमा हामी आत्मनिर्भर छौँ। हामी यो आत्मनिर्भर रहेर र राज्यले यसलाई सब्सिडी मात्र दिएर पुग्दैन, हामीले उत्पादन गरेको कुराहरू खरिद गरिदिने एउटा यसको सिस्टम बसाएर र राज्यले किसानलाई एउटा मेन पेसोको रूपमा, मेन सम्मानित एउटा पेसोको रूपमा यसलाई अगाडि बढाइदिने हो भने हामीले नेपालमा धेरै थोक गर्न सक्ने अवस्था रहेछ। त्यसैले गर्दाखेरि उहाँ भएका केही मैले अध्ययन गरेर आएको कुरो, केही सिकेको कुरो हामीले आफ्नै वडामा पनि हामीले त्यसलाई चाहिँ युज गर्न सकिन्छ। अहिले यही विषयलाई चाहिँ हामीले जुन अर्ग्यानिक मलहरू उत्पादन गर्दैछौँ, हामीले कस्टम हायरिङ सेन्टर वडाले नै स्थापना गरेर जनतालाई जुन सहुलियत दरमा अझै केही कमभन्दा कममा हामीले इक्विपमेन्टहरू जसरी जनता पब्लिकहरूलाई, किसानहरूलाई हामीले जुन प्रमोट गरिरहेका छौँ, यसले गर्दाखेरि उहाँ भएका केही सिकोलाई आफ्नो निजी नितान्त मेरो व्यक्तिगत खर्चबाट गरेको भ्रमणबाट पनि केही सिको जुन मैले सिकेँ, जुन देखेँ, त्यसलाई चाहिँ यहाँ व्यवहारमा उतार्नको लागि म आतुर रहेको कुरो र सम्पूर्ण वडावासीहरूलाई यो विषय म बुझाउनको लागि र भोलि गरेर देखाउनको लागि पनि म अगाडि बढ्न चाहन्छु भन्ने कुरो जानकारी गराउन चाहन्छु। आगामी हाम्रो कृषि र पशुको जुन बजेटहरू, कृषि र पशुमा कमल गाउँपालिकाले अब कस्तो खालको अवधारणा ल्याउने, कस्तो खालका बजेटहरूलाई चाहिँ मेन फोकसिङ गर्ने, अब हामीले बेमौसमी ढङ्गबाट बर्सातको याममा कसरी हामीले सब्जी उत्पादन गर्न सकिन्छ, यो विषयलाई अब आगामी बजेटहरूमा पस्किनको लागि केही नयाँ प्रविधिहरू, केही नयाँ ढङ्गबाट यसलाई चाहिँ हामी ल्याउनको लागि आगामी वर्ष 81-82 को बजेटमा नयाँ ढङ्गबाट कमल गाउँपालिकाको मैले सिकेर आएको सिपलाई केही कमल गाउँपालिकाको कृषि र पशुमा हामी लिएर आउनको लागि म जानकारी लिएर आउन सक्ने कुरा जानकारी गराउन चाहन्छु।
कमल गाउँपालिकाको आर्थिक विकास शाखाका संयोजक एवं वडा नम्बर 1 का वडा अध्यक्ष केदार कटवालले गर्नुभएको कृषि पशुपालन सम्बन्धको अवलोकन, वैदेशिक भ्रमण सम्बन्धको यो जानकारी गराइसकेपछि कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055, त्यसैगरी सामाजिक सञ्जालबाट हेर्नु सुन्नुहुने महानुभाव।
सञ्जालबाटै पनि आफ्नो प्रतिक्रिया राख्न आग्रह गर्दै प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, त्यसै गरी सकेन्द्र ताजपुरियालाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो प्रसारण सुन्दै रहनुहोला। हवस् त, नमस्कार।